सेवारो, नमस्कार आदरणीय दर्शकवृन्द, ताङसाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा, दर्शक महानुभावज्यूहरूमा म ज्ञान फुरुम्बु चरपीबाट लाङदाक सेवारो, कुक्सोगेन सेवारो। तुतुगिन तुम्याङसे याक्लागे सुवाङसे सिसागे मेन्छिङसे नानीगे थाङबेनसे कन नियारा मुन्च इत ओमनु केउम्बा के एक्क आदाङबा आदाङमा सियोनो लाङदाक सेवारो। एन कन थिम्बे यो गा लछा सेखा एक इक्लाले कुन्दाङमा पनुनुमा लसा सिसागे मेन्छिङनु इंगा वाचिगे लाङबा त्याङ जुराङवा। एन पालाम हाकपारे पान्दा यो ताजेङ चोक्सिगे खुनेवा सुनिता लाबुङ। र दर्शकवृन्द, विशेष गरी याक्थुङ साक्थिमिबा सयौँ बिश्वब्यापी याक्थुङ कल्चर अनलाइन ग्रुपले सञ्चालन गरेको याक्थुङ कल्चर पालाम प्रतियोगिता बिश्वब्यापी अनलाइनमा आफ्ना कला र गलालाई प्रस्तुत गरेर प्रथम स्थान हासिल गर्न सफल ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वडा नम्बर 9 निवासी सुनिता केदेन लाबुङ आज हामीसँग हुनुहुन्छ र मसँग हुनुहुन्छ र आज यो ताङसाङ अनलाइन टिभीमा हामी उपस्थित भएका छौँ। विशेष गरी उहाँ याक्थुङ कल्चर बिश्वब्यापी पालाम प्रतियोगितामा प्रथम भएपछि उहाँलाई कस्तो लागिरहेको छ र उहाँको भावना र उहाँको आवाज बुझ्नको लागि आज हामी यहाँ ताङसाङ अनलाइन टिभीसम्म उपस्थित भइसकेका छौँ र कलाकार साथै म कार्यक्रम सञ्चालक ज्ञान फुरुम्बु। अब उहाँलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा तगेका आदाङमे लाङदाक सेवारो।
सेवारो।
अल्ल थे जोक्ना वा?
अल्ल थे जोक्मा साम्लो मासला आदाङ।
साम्लो मेबी। अल्ल आदाङमारे याक्थुङ पान लाम्बा कोकिलो साम हाक्पा साम गिलोरे मेबीको पालाम साम गिलोरे अल्लको सिबिकलो कुदिन आदाङमारे चाहिँ मिङसो यो सेखाए पान्जा इन्जाम पोखाङवा। अल्लको थिम्बिन गोइक्सेमा अझ छिक पालाम लाम्बा के बोक्से नौसन तोङ पालाम थे युक्सुबा?
का ज्यासी पातुङलो केरेक आदाङबा आदाङमासेरे मेदङ नेन्छाङ, कोगुङ गुसम मेगाङ नेन्छाङ कामसा मेरो तङसा मेरो खेप्से आफेमे आदाङसे सेवारो। आई मा पाङ हे प्याङ आई या do me le ai ya do me le.
र आदाङमारे के इक्ला लाम्बा सेखा नुबा त पालाम के युक्सु यरिगेन योगेन। अल्ल आनी पान्छि वा लाम्बा पामेला चाहिँ कुसिङ मेन्दितुनि अल्ल आज चाहिँ बेनी पान लाम्बा इंगा सिन्दोने गैर लिम्बुहरूले नबुझ्ने भएको कारणले हामी नेपालीबाट पनि केही कुराकानी सोध्न गइरहेको छु। विशेष गरी याक्थुङ बिश्वब्यापी अनलाइन प्रतियोगितामा उहाँले आफ्नो सुमधुर आवाज राखेर प्रथम स्थान हासिल गर्न सफल हुनुहुने हाम्रो कलाकार हुनुहुन्छ सुनिता केदेन लाबुङ। र आज उहाँसँग विशेष गरी हामी पालामकै विषयमा र उहाँ प्रथम भएको अवसरमा केही कुराकानी गर्न गइरहेका छौँ। सुनिताजी, विशेष गरी तपाईँलाई चाहिँ याक्थुङ साक्थिमिबा बिश्वब्यापी याक्थुङ कल्चर अनलाइन पालाम प्रतियोगितामा प्रथम स्थानमा आउन सफल हुनुभयो।
हजुर,
यो अवसरमा यहाँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै सुरु नैदेखि सबैजनाले माया गरेर, सबैजनाले साथ दिएर, लाइक कमेन्ट सेयर गरेर हाम्रो नेपालमा मात्रै नभएर देश विदेशमा छरेर रहनुभएको दाजुभाइ दिदी बहिनी आमा बुवा है सबैजनाले साथ दिएर सबैजनाले लाइक कमेन्ट सेयर गरेको देख्दा अति नै खुसी छु म। अझै एक स्टेप माथि चढेँ, अझ खुसी बढ्यो मेरो, अझै हौसला बढ्दै गयो हैन।
हजुर,
अहिले अन्तिम चरणमा आइपुग्दाखेरि त अति नै खुसी पनि छु, केही कुरामा दुखी पनि छु।
अनि कस्तो कुरामा दुखी हुनुहुन्छ? जस्तो अन्तिम चरण भन्दा पनि अहिले त फाइनल भइसकेर तपाईँ त प्रथम भइसक्नु भएको छ होइन?
हजुर,
एउटा सिङ्गो एउटा याक्थुङ्गाहरूको नाम ठामिसक्नु भएको छ, सिङ्गो याक्थुङ्गाहरूको कल्चरको विषयमा पालाम हाकपारेमा एउटा इँटामाथि इँटा थप्नु भएको छ। अब पक्कै पनि यसरी नै विश्वव्यापी रूपमा चाहिँ हाम्रो पालाम हाकपारे प्रचार हुँदै जान्छ होला, यो आफ्नो ठाउँमा छ। तर दुखी पनि छु भन्नुभयो, कसरी हो?
दुखी चाहिँ हजुर अब आयोजकहरूको तर्फबाट पनि होइन, जजहरूको तर्फबाट पनि होइन, म मेरै साथीहरूको लागि अलिकति दुखी छु। सँगै आइराखेको साथीहरू ब्याग सर्दाखेरि उनीहरूलाई खल्लो हुँदाखेरि म खुसी भएर लड्न त मलाई पनि अलिकति होइन।
जस खुसी हुनु चाहिँ मन छैन, तर आउँदो सालमा पनि त फेरि यो आयोजना हुन्छ, त्यतिखेर त्यो रहने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
रहने साथीहरूले त अझै अब प्रगति गर्नु पर्यो होइन, अलिकति गोटिनु पर्यो, हिजोको खानापट्टि इच्छा माग पर्यो, कोसिङ माग पर्यो होइन, उम्सिङ माग पर्यो। एजे अल खाना लाभेमा ठिक्लेङ निरेङ साम्लोमा साग परेछ, हम्बक साम्लो आ साम्लो आ अल खाना बेमा साम्लोमा खु अलिक नोबा थियो अल बार छ कि खाङ्गो सिकी आउ सिङ्गा मेबी काङ्गो चुम्ले आङ कुसाङ मेलासुर चुलबुङ मेलासुर केला बा।
लस् निङसाकी जोगो मेमी केयापा चुमाङ अल केदा क केदाबा यो क निसिके के यो चाहिँ क थिम्बे यो चाहिँ तगी मेबोर भने निङसाकी जोगो मेमी। अब ठिक छ, अब अहिले रहने हाम्रो जुन प्रतियोगी साथीहरू पछाडि रहे उहाँहरू पनि आउँदो सालमा चाहिँ प्रथम स्थान हासिल गरून् भन्ने तपाईँले कामना गर्नुभयो, उहाँहरूले सुनिरहनु भएको छ पक्कै पनि। र अब भने म अलिकति मोडेँ प्रसङ्गलाई, जस्तै यो पालम प्रतियोगितामा तपाईँ सर्वप्रथम चाहिँ त्यहाँ सहभागी हुँदाखेरि कस्तो लाग्यो? म जित्छु जस्तो लाग्यो कि यो त म बरु भाग मात्र लिने भने जस्तो मनसायले लिनुभयो कि म जित्छु भनेर मनसायले लिनुभयो त भाग कसरी लिनुभयो?
जन्मिँदै त यस्तै गर्छु भन्ने त पक्कै पनि सोचेको हुँदैन आराममा।
हजुर,
अलिकति पहिलो स्टेप सकिएपछि चाहिँ अब चाहिँ केही हुन्छ होला भन्ने।
आश्चर्य गर्नुभएको थियो।
हजुर,
त्यो पहिलोचोटि तपाईँले यो अनलाइन पालाममा सहभागी हुँदाखेरि गाउनुभएको पालाम अलिकति गाइदिनुहोस् न, कस्तो गाउनुभएको थियो?
पहिलोचोटि गाएको चाहिँ अघि मैले गाएकै लय हो होइन।
ए, त्यही भयो हो।
हजुर, दोस्रोचोटिको चाहिँ म
ए, हुन्छ हुन्छ। यो दोस्रोचोटि तपाईँले चाहिँ जुन पहिलोचोटिको स्टेपदेखि दोस्रो चरणमा चाहिँ चढ्दाखेरि चाहिँ तपाईँले यो गाउनुभएको थियो होइन?
हजुर,
र जस्तै अब तपाईँ याक्थुङ अनलाइन जुन याक्थुङ कल्चर अनलाइन पालम प्रतियोगितामा तपाईँ प्रथम हुनुभयो, अब लिम्बूहरूको संस्कार संस्कृति पालम हाकपारेमाथि चाहिँ अब के गर्ने सोच छ तपाईँको? यसलाई कसरी विकास गर्ने सोचमा हुनुहुन्छ?
लाङ्गाइन चाहिँ आल कमभन्दा तगी लाङ्घेकमा लामाङ निसुङ हुत्ते लाङ्घेकमा लामा याकेक ल निसुङ मैले आलु जम्मै मेदाइले रेतङ्ग माङबा यम्बा लामने निसुङ आलो कमल अलिक लाङ्घेकमा र बिकमाले हङमा र बिकमाले खोदे पारे चकेर अबेन आलो र निङमा यते।
निङसा गिजो अनि पाप हक्सुङ बाजा थिए भन्ले आदाङ मार्ग तगियान्दो मेबी यादा खेदा गएले पालामा हाकपारिया यदि साङ्लो तवा र इक्लान पनुनु वा र केरेक कपुबा टेन्छा बाराङ सिरा थाङ्खा आदाङ मार्ग इक्ला।
अल आनीको जुन केमाबा किबेको को साक्थिम थिङ्गा ह पालाम हावा न पारे खान थोगो चोक मन लागि आदङमारे आक्की आक्की दङबा मालाम हा आक्तङबा लाम हा निङसंगी जोगवा।
आलो कनेन अझै आफैले मेबेनेन छङ हङमा लावे सेमदुमसी लावे तुङभाक्सा हुसिङमा पा दिमा चेङमा दिमा हङमा दिमा आङ थो लठिक ठाउँ जो माङ्ग अझै चिथाङ केटी मेमाने नि केरबा।
है के गरेर आफ्नो के दाक्सी चोकमा बोकेर अब निङसंगी जोगमा अल कमुनेरी आलोको पालामा यो आदङमा ठिक सिकेको मु के दियाङ भए मेबी को सामगिलो त अलो को के अरे आलो आलो चाहिँ आलो धोबा हेर्ने यो थिएजो निङसंगी के जोगवा अल अल अंगा ठिक सिकेको पालामा अंगा को तगि द्याङ अल हिम्मे हिम्मेको हिम्मा यादा खेदा चोका ओके ना पेका अल को पालामा अल साम्लोमा ल्याउ के लब निङसंगी जोगवा बि यम्मा तगि बोबा पुवा के लब निङसंगी जोगवा।
आल हिमुबा यान्धा अब न्यामा बन भोक्सा तम्बा एक गङ्ग नामै पर्यो हङमै पर्यो तिममै पर्यो लागिमै पर्यो गङ्ग आरि मेतुङाङसाङ मेले आङसाङ हुआसिङायाङ बोङी तुङभाक्सा सेन्दो सुङसिङाङ बोङी हुसाङ लसुङी गेलबा निङसाङ।
निङसंगी जोगवा यदि नरे आदङमारे तगि के नातपा लामिन कुसाङ ल कुलङ कुलिङ दे ल मेबी आदङमा तगि के बो र के रबा आङ्गियाङ ल नुमु युवा। अब अलिकति म प्रसङ्ग बदल्न चाहे, जस्तै यो पालम प्रतियोगितामा तपाईँ अन्त विश्वव्यापी अनलाइन पालम प्रतियोगितामा तपाईँ फर्स्ट हुनुभयो, यसको लागि धन्यवाद छ हाम्रो सिङ्गो याक्थुङको तर्फबाट। र अब अलिकति मैले अघि पनि भने नि, तपाईँ एउटा दुर्गम क्षेत्रमा गाउँमा जन्मिनुभयो, तपाईँको गाउँको नाम त आफैले भनिदिनु होला होइन, त्यहाँ जन्मिनुभयो हुर्किनुभयो, तर यो पालम यसरी गाउनुपर्छ, यो लयमा गाउनुपर्छ, हाम्रो चाहिँ असली याक्थुङहरूको पालम चाहिँ यो हो भन्ने चाहिँ कोबाट सिक्नुभयो?
हजुर।
आमा बुबाले सिकाए कि त्यहाँको समाजले सिकाए कि कसरी गाउन सिक्नुभयो? धेरै राम्रो गाउनुहुन्छ, धेरै राम्रो लय छ।
अब यो दुर्गम त अति नै दुर्गम हो, ताप्लेजुङ जिल्लाको सानथाख्रा, अब अहिले त गाविसको त कुरा भइसक्यो होइन, गाउँपालिका मेलिङदेन गाउँपालिका 2 सान्द्र उएको भनेर चिनिन्छ होइन। उहाँ हामीले पालम मैले कसरी सिकेँ भन्दाखेरि मेन कुरो मेरो आमा भयो, दिदी भयो होइन, सबैजना लगभग हाम्रो गाउँमा मसिनो बालबच्चाले पनि गाउँछन् अहिले पनि होइन। सबैभन्दा ठुलो प्रगति चाहिँ बाख्रा हेर्दा नै गरेको हो हामीले होइन। त्यस कारणले गर्दाखेरि आमाहरूले घरमा पनि गाइराख्नुहुन्थ्यो, यसरी गाउनुपर्छ, हाम्रो लिम्बूहरूको त यस्तो पो छ त, बिहेबर्खीमा जाँदाखेरि यसरी गाउनुपर्छ, बिहेमा यसरी गाउनुपर्छ, पाहुनापात आउँदाखेरि यसरी गाउनुपर्छ भनेर उहाँहरूले गाइराख्नुहुन्थ्यो। र हामी चाहिँ आमाहरूको छेउमा गाउन नसकेकोले लुकेर गाउँथ्यौँ बाख्रा हेर्न जाँदाखेरि होइन। त्यही गाएको पालामहरूले अहिले मलाई यो ठाउँमा ल्याइपुर्याएको छ।
अहिले यो अवस्था पुऱ्यायो है। अब त्यसरी अब कलाकार बन्नुको लागि चाहिँ त्यसरी गाउँघरमा पालामा हाकपारी गाउँदाखेरि मेला पातहरू होइन, हाम्रोतिर त अब माघेनी मेला लाग्थ्यो, पुसे मेला लाग्थ्यो होइन।
हजुर हजुर।
हो त्यतिखेर चाहिँ अब तपाईँ विवाहित मान्छे पनि त्यतिखेर यसरी मेला पात जाँदा पनि तपाईँ त्यसो थाङबेनहरू होइन, नालीका थाङबेनहरूसँग यसरी पालम गाउनुहुन्थ्यो कि हुनुहुन्थ्यो? तपाईँ धान नाच्नुभयो कि भएन?
म गाउँथेँ, म प्रशस्तै गाउँथेँ, जानी नजानी म गाउँथेँ।
गाउनु विवाह गरेर हजुर गाउनुहुन्थ्यो। विवाह गएर गाउँ धेरै पालम भन्नुभयो कि नगरिकन धेरै भन्नुभयो पालम?
विवाह गरेर र नगरेर म बराबरी उस्तै जस्तो लाग्छ।
बराबर। ए घरको मान्छेले चाहिँ धान नाच्नु पठाउनुहुन्थ्यो?
अनि उहाँलाई पनि सोल्टिनी ल्याइदिन्थेँ म।
ए दायाँ बायाँ है।
हजुर।
ए उसो भने दुई तपाईँको घरको मान्छेले चाहिँ कतिको गाउनुहुन्छ पालम?
सामान्य गाउनुहुन्छ।
ए पालम गाउनुहुन्छ, रुचि छ, त्यही भएर दुइटैको मन मिलेर त यो अवस्थामा आइपुग्नु हो होइन।
हजुर छ। हजुर।
यसरी अब
एक हातले त ताली बज्दैन नि त होइन।
बस्दैन, उसको पनि ठुलो सहयोग योगदान छ होइन।
हजुर हजुर
यसको लागि अब तपाईँको घरको मान्छेलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा पुरुष भएर एउटा नारीलाई चाहिँ अगाडि बढाउनुको लागि उहाँको पनि ठुलो हात छ, योगदान छ होइन। दुइटै मिल्यो भने मात्र सफलताको शिखरमा चुम्न सकिन्छ है। अब यो तपाईँको प्रसङ्गलाई अगाडि बढाउनुभन्दा पनि अब फेरि अलिकति मिठो पालम पो सुनौँ कि भन्ने म चाहन्छु। अब तेस्रो स्टेपमा लाग्दाखेरि तपाईँले गाउनुभएको थियो नि त्यो पालम चाहिँ गाइदिनुहोस्।
हजुर।
छोटो मात्रै भने मैले।
ए यो तेस्रो स्टेपमा तपाईँ यो प्रतियोगी तेस्रो स्टेपमा जाँदाखेरि तपाईँलाई यो गाउनु भएको थियो।
हजुर
अब यसरी पालम भन्दै जाँदाखेरि थाङ्बेनहरू चाहिँ कतिको जम्थे? जस्तै अहिले त थाङ्बेन त बुढोदेखि लिएर अब एकदम तन्देरी खालकाहरू छन्। अब तपाईँको आवाज सुनेर मसँग कसै चाहिँ मसँग बिहे गर यस्तो भन्ने फकाउने चलन छ नि त, यो स्वरै सुनेर त्यस्तो आयो कि आएन?
हजुर, त्यस्तो त अन्ध भाँचेर सधैँ हुँदैन आदममा
थोरै रहेछ। त्यसो हुन कसो गर्दाखेरि तपाईँको घरको मान्छे चाहिँ अगाडि बढेछ त्यसो
होइन। मेरो घरको मान्छे जस मेरो श्रीमानको चाहिँ निदा चाहिँ ठुलो रहेछ क्या।
निदा चाहिँ ठुलो होइन,
हजुर, त्यही भएर श्री लेखेको थिएँ र नै जुरे जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर तपाईँ जस्तो चाहिँ स्वरका धनी घर के अरे यसो घर जन्म गर्नु पाउँदाखेरि त उहाँको चाहिँ निधारै ठुलो होइन है।
हजुर, श्री लेखेको।
र अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अब म फेरि तपाईँको पारिवारिक विषयभित्र म प्रवेश गर्न चाहन्छु।
हजुर
तपाईँको बुबा आमाले गर्भमा 9 महिना बोकेर जन्माउनु भयो, बाउले कर्म दिनुभयो है, अनि यो संसार देखाउनु भयो, यत्रो सुन्दर संसार देखाउनु भयो, तपाईँलाई हुर्काउनु भयो।
हजुर,
अब के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ बाबु आमालाई चाहिँ?
बाबु आमालाई त तागेरा निमाफुमाङ सरसर सम्झिन्छु म, किनभने हामी एकदम पीडित के हो गरिब परिवारमा हुर्किएको हो हामी होइन। 4 महिना बोनी गरेर आमाले खुवाएर, अहिले चराको माउले एउटा खानेकुरो बोकेर ल्याएर बच्चालाई खुवाएर हुर्काएको जत्तिकै गरेर आमाले हुर्काउनु भयो। अब जन्म दिनुभयो, कर्म पनि दिनुभयो, दुःख सुख अहिलेसम्म जीविका पनि चलाइरहेको छौँ होइन। म चाहिँ आमा बाबुलाई चाहिँ किनभने तागेरा निमाफु माङलाई सम्झिनु र आमा बाबुलाई सम्झिनु उस्तै लाग्छ मलाई चाहिँ होइन। एकदम पीडित दुःख थ्याङ के हो गरिब परिवारबाट हुर्किएर आमाले यसरी गाउनुपर्छ नानी हो भनेर म योभन्दा धेरै अगाडि गाउँमा पनि अलिअलि गाउँथेँ होइन, आमाले नै सिकाउनुहुन्थ्यो। अहिले मलाई थाहा छैन यो अत्तो कि के भन्ने थाप्ने पनि आमाले सिकाउनुहुन्थ्यो, त्यो चाहिँ मैले बिर्सिसकेको छु होइन। त्यसरी नै आमाले हुर्काएर यो ठाउँमा ल्याइपुग्नु भयो। म आमाहरूलाई सेवारो भनेर म सम्झिन्छु।
भन्नुहुन्छ है।
हजुर
नुगे नुगेन हाम्रो तर्फबाट पनि तपाईँहरूको बुबा र आमाको चाहिँ स्वास्थ्य लाभको लागि कामना गर्छौँ। उही तागेरा निमाबु माङले बाउ र आमालाई चाहिँ एकदम सुस्वास्थ्य दीर्घायु राख्नु हामी कामना गर्छौँ कि यति स्वरका धनी, यस्तो आवाजका धनी अनि याक्थुङभरको जुन तपाईँको साक्थुङलाई आप्लुगे ताङसेम गर्नुको लागि, तपाईँको संरक्षण गर्नुको लागि तपाईँलाई तागेरा निवाबु माङले यति मिठो आवाज दिएको छ, यो आवाज सदाभर घन्किरहोस्, हामी पनि त्यो कामना गर्न चाहन्छौँ। र यो बिचमा जुन तपाईँ फाइनलमा उत्रिनुभयो भर्खरै मात्र, तपाईँको प्रथम स्थानमा आउँदाखेरि गाउनुभएको पालाम चाहिँ कम्तीमा 2-4 स्टेप चाहिँ राखिदिनुहोस् न।
हुन्छ।
सुनिताजी, विशेष गरी तपाईँ हाकपारे र पालम राम्रै गाउनुहुन्छ र तपाईँहरूको परिवारले पनि राम्रै गाउँथ्यो र तपाईँले भनिसक्नुभयो विभिन्न मेलापात गर्दाखेरि भनौँ न मेलापातमा जाँदाखेरि होइन, माघिनी मेला, पुसी मेलादेखि लिएर गाउँघरमा विवाहहरू हुँदाखेरि चाहिँ बाबुआमाहरूले पालम गाउनुहुन्थ्यो। त्यही पालम गाएपछि त्यही समाजमा त्यही तपाईँको वातावरणमा हुर्किनुभयो, त्यही भएर तपाईँले त्यो मिठो गाउनुहुन्छ। अब यो बिचमा मैले हाकपारे पनि अनुरोध गरेँ।
हजुर, गा च्यासिलो पातुङलो आधाङबा।
हुन्छ हुन्छ,
गा यसमा मैले सम्बोधन पनि गरिनँ, थोरै मात्रै म भन्छु।
हजुर हुन्छ।
ए
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेरिरहनु भएको छ ताङसाङ अनलाइन टिभी। आज विशेष गरी यो बसाइमा याक्थुङ साक्थिङबा बिश्वब्यापी याक्थुङ कल्चर अनलाइन पालम प्रतियोगितामा प्रथम हुनुहुने हाम्रा सुनिता केदेन लाबुङ हामीसँग रहनुभएको छ र भर्खरैको बिश्वब्यापी अनलाइन पालम प्रतियोगितामा उहाँ प्रथम स्थान हासिल गर्नुभएका सफल कलाकार हामीसँग हुनुहुन्थ्यो। हाम्रो हराउनु आँटेको याक्थुङहरूको जुन भाषा, साहित्य र साक्थिङ भनौँ न कला, संस्कार, संस्कृतिलाई उत्थान गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ र यो कल्चर ग्रुपलाई पनि म